अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तपाईँले यो आफ्नो रिफ्लेक्सन गर्दै गर्दा म पनि यसलाई लिङ्क गर्न खोजिरहेको थिएँ कि यति ठुलो संस्थाहरूको छैन देशमा,
छैन, हाम्रो जस्तो डायस्पोरा संसारभरि कहीँ पनि छैन। त्यो
यति ठुलो सरकारको पनि विभिन्न देशमा आफ्नो कूटनैतिक कार्यालय अथवा पहुँच नभएको ठाउँमा पनि एनआरएनए संस्था छ।
छ
कतिवटा देशमा? मोर देन 90वटा देशमा तपाईँहरूको ब्रान्च,
90 देशमा। हो, यो त ठुलो एसेट हो यो सरकारको लागि, हामीहरूको लागि पनि
होइन? अनि त्यो संस्थाभित्र मिलिनियर बिलिनियरदेखि लिएर एकाडेमिसियन्सदेखि लिएर होइन सबै छन्।
छन्। त्यो त्यो यो यो भएर पनि समस्या जस्तो लाग्छ, किनभने हामी यो पहिलो जेनेरेसनको एनआरएन नै हो। अझ यसमा पनि हाम्रो उमेर कस्तो भन्नु होला भने ठ्याक्कै 46 सालको परिवर्तनपछि यो दिमागै नै राजनीतिक किसिमले विषाक्त भएको जेनेरेसन छ क्या। यसो परिहाल्ने, तोडफोड नै गरिहाल्ने, रेलिङ भाँच्नेको जेनेरेसन हो नि, अलि पहिलाको हाम्रो उपेन्द्र महतोलाई छाडेर। अनि यो मेन्टालिटी हामी कहाँ अझ पनि कहिलेकाहीँ आइ नै रहन्छ क्या, त्यो जाँदो रहन्छ भनौँ न, हामी जति विदेशमा घुमे पनि होइन। तर म अब आशावादी किन छु भने यो जेनेरेसन अब म पछि सायद एनआरएनमा सेकेन्ड जेनेरेसन सकिन्छ। अब चाहिँ उपेन्द्रजीहरू पहिलो जेनेरेसन, अब बद्रीजी हामीहरू सेकेन्ड जेनेरेसन, यसपछिको जेनेरेसन नेपालबाटै जाने मान्छेहरू पनि पोलिटिकली हाम्रो जेनेरेसन चाहिँ पोलिटिकली विषाक्त चाहिँ छैन। हाम्रा छोराहरूलाई त नेपालको पोलिटिक्समा मतलब पनि छैन।
सरोकार छैन।
त्यसमा अब हामी एकदमै होपफुल हुन चाहिँ जरुरी चाहिँ छ। अनि हाम्रो पहिलो जेनेरेसन भावनाले चाहिँ एउटै जिल्ला त मिल्दैनौँ हामी, एउटै पार्टीका मान्छे मिल्दैनौँ। अनि यहाँ त सबै हजुरले भने जस्तै सबै जाति, सबै पार्टी, सबै जेनेरेसन होइन, सबै वर्गका मान्छेलाई ल्याएर विवाद रहित चाहिँ संस्था बनाउनु भने चाहिँ त्यो ठुलो चुनौतीपूर्ण कुरा हो।
एब्सोल्युटली। मैले तपाईँलाई अब सोध्न मन लागेको प्रश्न के हो भने तपाईँ स्वयं पनि एउटा बागलुङको दुर्गम गाउँबाट शिक्षाका लागि भनेर जापान हुँदै, इटली हुँदै बेलायतको एउटा प्रतिष्ठित युनिभर्सिटीमा एउटा प्राज्ञिक उचाइ आफ्नो ठाउँमा छ। तर झट्ट एनआरएनए हेऱ्यो भने चाहिँ लाग्छ यो संस्था तपाईँ जस्तो सङ्घर्ष गरेर आएकाहरूभन्दा पनि त्यो राजनीतिमा लिप्त भएकाहरू या त इजी मनी पैसाको बिटो भएकाहरू नै हो। त्यसो भए मलाई एउटा भनिदिनुहोस् कि आज एउटा सामान्य नेपाली कामदारले, विदेशमा बस्ने कामदारले एनआरएनएमा आफ्नो अनुहार कहाँ देख्ने?
एक्ज्याक्टली, एकदम महत्त्वपूर्ण कुरा यहाँले उठाउनु हो। मलाई पनि लागेको हामीले के गर्यौँ भने विगत 20 वर्षमा ग्लोबल कन्फरेन्स चाहिँ गर्ने, अब यहाँ आउन सक्ने, अलि टिकट काट्नै सक्ने, 5 स्टार होटलमा बस्नै सक्ने, सुट टाई लाउनै सक्ने साथीहरू आउनुभयो होइन। अनि हामीले यस्तो कस्तो दृष्टिकोण दियौँ भने एनआरएन भने सबै त्यस्तै हुन् कि भन्ने खालको, त्यो राज्यले पनि त्यो खालको अपेक्षा गरे जस्तो लाग्यो मलाई होइन।
हो,
अनि हामीहरूलाई पनि यस्तो हेरौँ न, अब यो दसैँको बेला कन्फरेन्स हुन्छ, तपाईँहरू मिडिया पनि अलिकति फुर्सदिलै हुनुहुन्छ त्यति बेला होइन, राष्ट्रपति आउने, प्रधानमन्त्री आउने, त्यो हेर्दाखेरि सबै उभाउने हेर्दाखेरि चाहिँ यो सारा एनआरएन भनेको यस्तै हो कि भन्ने खालको चाहिँ राज्य पनि कन्फ्युज भयो जस्तो लाग्छ।
सबै मन्त्रीलाई उभ्याउने त्यहाँ।
त्यही भएर यो एकदमै लगानीमा धेरै उहाँहरूले अपेक्षा गरे जस्तो। अब हामीहरू त इमोसनल्ली कहिलेकाहीँ एकदम स्विजरल्यान्ड नै बनाइन्छौँ कि भन्ने पनि छ, तर त्यो साँचो कुरा त्यो होइन। किनभने यो साउथ एसियामा कान्छो डायस्पोरा हो नि त यो। किनभने 46 सालको परिवर्तनभन्दा पहिला त हामी जस्तो आम नेपालीहरू त पासपोर्टै पाउँदैन थियो सजिलै। त्यसपछि गएको जेनेरेसनले पनि यो छोटो समयमा उपेन्द्र महतो जस्तो, शेष घले जस्तो, जीवानन्द मल्लानी जस्तो अरबपति त जन्माउन सक्यो नि। अरू डायस्पोरा हेर्नुहुन्छ भने प्रगतिको स्पिड धेरै नै छ, तर अहिले सबै मैले अघि भनेको नाम जस्तै नभए पनि अहिले थोरै धेरै सङ्ख्यामा पैसा कमाउने साथीहरू धेरै हुनुहुन्छ। त्यसैले अब यो अब राज्यले हेर्न पर्ने चाहिँ के हो भन्नु होला भने एउटा चाहिँ यो अहिले पछि अलि इस्टाब्लिस भएका साथी थुप्रै छन् अहिले चाहिँ। अब 1 लाख 1.5 लाख जति त हाम्रो रेस्टुरेन्टै होला संसारमा नेपालीहरूले सञ्चालन गरेका होइन, ठुलो बिजनेसहरू, स्कुलहरू, ट्राभल संसार धेरै भइसक्यो होइन।
हो, आफ्नो साम्राज्य खडा गरेको छ कति मुलुकमा।
त्यहाँसम्म साम्राज्य खडा गरिसकेको छ होइन। त्यहाँ चाहिँ टार्गेट गर्न चाहिँ पर्ने हो राज्यले पनि एनआरएनले पनि। हजुरले सुरुमा स्टेटमेन्ट भने जस्तै गरेर हामीसँग हार्डली 2% गैर आवासीय नेपाली हो हामीसँग छन्। त्यो 98% भने त कहाँ छन्, कुन हिसाबमा छन्, हुन त उहाँले आफ्नो हिसाबले गरिराख्नु भएको छ, संस्था चाहिँ आउने पनि छैन।
त्यसमध्ये केही त तपाईँहरूप्रति फिटिक्कै विश्वास नभएर यो काम लाग्ने संस्थै होइन भनेर बहिष्कारै गरेर बसेका छन्।
हो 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 त्यसो हुनाले अब म अहिले कमसेकम मेरो कार्यकालमा चाहिँ यो एनआरएन सबैको भन्ने खालको महसुस हुने गरी एउटा चाहिँ जुन एउटा दृष्टिकोण बन्यो नि राज्यबाट र हाम्रा अग्रजहरूबाट, त्यसलाई चाहिँ तोड्न जरुरी छ। यो चाहिँ स्ट्रगल गरिराखेको तर इक्वली पोटेन्सियल भएका चाहिँ डायस्पोरा चाहिँ हो। यहाँ चाहिँ सबैलाई अटाएर लिएर आउनु पर्यो। सेकेन्ड जेनेरेसन एनआरएन हाम्रोभन्दा बढी पोटेन्सियल भएको छ हाम्रा बच्चाहरू। किन भन्नु होला भने उनीहरू चाहिँ राज्यले कुनै पनि लगानी नगरिकन शून्य लगानीमा विश्वका उत्कृष्ट विश्वविद्यालयमा पढाइ सकाएर रेडिमेड चाहिँ म्यान पावर चाहिँ त्यहाँ छन् तिनीहरू। जसरी हामीलाई चाहिँ वेस्टर्न मुलुकले अमेरिकाले टपक्क टिपेर लग्यो नि, टपक्क टिपेरै लगे जस्तो भयो नि होइन, म जस्तो मान्छेहरूलाई राज्यले त मलाई लगानी गरेको छ नि, त्यो अब नेपाल सरकार सिक्नु पऱ्यो क्या, हाम्रा बच्चाहरूलाई यहाँ लिएर आउनु सिक्नु पऱ्यो।
हो,
उनीहरू आउन चाहन्छन्। झन् अहिले जुन वेस्टर्न मुलुकमा यो ट्रम्प फेनोमेना पछि त अहिले झन् के भयो भने अहिले त अमेरिकामा हेर्नुहोस्, अरू ठाउँमा पनि अब अभियसली त वातावरण बन्यो भने त अब त्यो अहिले यस्तो पनि छ।
आउन चाहन्छ, तपाईँले आउनु दिनुहुन्छ?
अब हाम्रो आइडेन्टिटी पहिलाभन्दा अलिक खोज्न पर्ने स्थिति आयो क्या इमिग्रेन्टहरूले, किन संसारभरि नै अब अहिले एन्टी इमिग्रेन्ट चाहिँ सरकारहरू आउने जस्तो देखिन्छ। मै बस्ने बेलायत जस्तो ठाउँमा पनि अस्ति चाहिँ गएको निर्वाचनमा शून्यबाट सुरु गरेको फार राइट पार्टी एक नम्बरमा आयो तपाईँ स्थानीय चुनावमा।
एब्सोल्युटली।
उनीहरू तपाईँको संसदमा आइसकेपछि त अनि हाम्रै विरुद्ध उनीहरू सरकार आइसकेपछि हाम्रो बच्चाहरू त फिल गर्छन् नि।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।